उत्पादनमा साह्रै शिथिलता भयो, तर भित्रमा त हामीले होडबाजी गऱ्यौँ, प्रतिस्पर्धा गऱ्यौँ, जसको कारणले गर्दाखेरि आज राजस्व र चालु खर्चको बिचमा एउटा खाडल बन्न थालेको छ। झन्डै झन्डै चालु खर्च पनि राजस्वबाट पुरा हुन नसक्ने अवस्थामा मुलुक पुग्यो अवस्था छ। अब पुँजीगत खर्चको त कुरै छोडिदिउँ सभामुख महोदय। त्यस्तो अवस्थामा हामी किन पुग्यौँ, कसरी पुग्यौँ भन्दा हामी लोकप्रियतावादमा बढी रमाइरह्यौँ, समाजवादको शब्दको हामी खेती मात्रै गरिरह्यौँ, त्यसको ठिक ढङ्गबाट कार्यान्वयन गर्न सकेनौँ सभामुख महोदय। त्यस कारणले गर्दा सैद्धान्तिक रूपमा हामी कहाँ पुग्यौँ, रह्यौँ, सधैँ के भनिरह्यौँ? Democratic socialism, social socialism, socialism oriented वा शब्दमा हामी कति मजाले भनिरह्यौँ, तर वास्तविक व्यवहारमा हामीले कुन रूप देखायौँ यो मुलुकमा भन्दाखेरि क्रोनी क्यापिटलिजम नै हो। हामीलाई सताइरहेको, हामीलाई खाइरहेको, यो मुलुकलाई खाइरहेको एउटा पक्ष चाहिँ नढाँटी भन्न सक्नुपर्दछ सभामुख महोदय कि क्रोनी क्यापिटलिज्मले यो मुलुकको अर्थतन्त्र ध्वस्त पारेको छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि अहिले अर्थमन्त्रीज्यूसँग विनम्र अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत, पुँजी निर्माण सिद्धान्तको केन्द्रमा राष्ट्रको लगानी उत्पादनशील क्षेत्रमा।